मन्त्रीज्यूलाई स्वागत है। क्रिकेट सङ्घको तर्फबाट पनि यो ग्राउन्ड बन्ने क्रममै छ। अब अहिलेको लागि यो प्राथमिकता भनेको चाहिँ नेपाल प्रिमियर लिगको लागि भनेर हामीले मितिहरू पनि मङ्सिर 1 गतेदेखि घोषणा गरी पनि सकेका छौँ। अहिले बर्खाले गर्दा अलिकति काम ढिलो पनि भएको हो। आज हामी कुराकानी गरिराख्दाखेरि दोस्रो पोल पनि ठडिएको छ। यही बिचमा सायद हाम्रो सचिवज्यू लगायत सबैसँग कुरा हुँदाखेरि चाहिँ अब लाइट्सहरू पनि नेपाल आइसकेको छ, त्यसलाई अब काठमाडौँ लिएर आएर जडान गर्ने भन्ने छ। अब महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दा अब अहिलेको यो संवेदनशील परिस्थितिमा चाहिँ होइन राज्यको आफ्नै प्राथमिकताहरू पनि छन्, तर अब क्रिकेट चाहिँ एउटा देशलाई जोड्ने र सबैले युनिफाई गर्ने एउटा माध्यम पनि हो। अब खेललाई चाहिँ अलिकति पोलिटिक्सभन्दा बाहिर राखेर नै नेपाल प्रिमियर लिग भनेको एउटा देशको मात्र नभएको इन्टरनेसनल लेभलमा नै एउटा स्ट्रङ मेसेज दिने एउटा प्रतियोगिताको रूपमा इस्टाब्लिस भएको थियो। र एनपिएल लगत्तै पनि हामीसँग महिला वर्ल्ड कप क्वालिफायर पनि छ, जहाँ 9वटा टप महिला राष्ट्रहरू पनि नेपालमा आएर खेल्नेछन्। त्यसैले अस्ति हामी शारजामा नेपाल भर्सेस वेस्ट इन्डिजसँग समन्वय गरेर आइसिसीसँग कोअर्डिनेट गर्दाखेरि पनि अहिले हाम्रो कन्ट्रीको स्थितिले गर्दाखेरि अब यसलाई प्रायोरिटाइज गरेर नै होइन अब यसमा मन्त्रीज्यू लगायत गृहमन्त्रीज्यूले सबैसँग क्रिकेट सङ्घले समन्वय गरी पनि रहेका छौँ।